भारतमा अहिले एकदमै डरलाग्दो भाइरस देखेको छ। यो भाइरसको इन्फेक्सनले 100% सम्म ज्यान लिन सक्छ र यो भाइरसको कुनै पनि उपचार छैन। भारतको केरला राज्यमा निपा भाइरसका कारण 14 वर्षीय बालकको मृत्यु भएपछि स्वास्थ्य अधिकारीहरूले अलर्ट जारी गरेका छन् र अहिलेसम्म 60 जनालाई हाई रिस्क क्याटेगोरीमा राखिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार निपा भाइरस सङ्क्रमण सुँगुर र फलफुलका चमेरा जस्ता जनावरहरूबाट मानिसमा सर्ने जुनोटिक रोग हो। यसमा देखिने लक्षणहरूमा चाहिँ ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, उल्टी आउने जस्ता लक्षणहरू यसमा देखिन्छन् र सङ्क्रमण बढ्दै गइसकेपछि रिङ्गटा लाग्ने, धेरै निन्द्रा लाग्ने, अनकन्सियस हुने, गम्भीर श्वास प्रश्वासको समस्याहरू देखिने र इन्सेफलाइटिस पनि हुन सक्छ। सङ्क्रमण भएको 1 वा 2 दिनमा मान्छे कोमामा पनि जान सक्छ र सङ्क्रमित मध्ये 50 देखि 75% को मृत्यु हुन्छ। निपा भाइरस उपचारको लागि कुनै औषधि वा भ्याक्सिन उपलब्ध नभएकाले सङ्क्रमितहरूमा मृत्यु दर एकदम उच्च रहेको छ। यसको कुनै प्रभावकारी उपचार नभएकाले रोकथाम नै यसको लागि सुरक्षा हो। रोगी सुँगुर र चमेराको सम्पर्कमा नआउने, चमेरोको मलबाट दूषित खजुरको रस र चमेरोले आंशिक रूपमा खाएको फलफुलहरू नखाने र चमेरो भएको इनारको पानीको प्रयोग नगर्ने, यस्ता कुराहरूलाई फलो गरेर सङ्क्रमणको सम्भावनालाई हामी कम गर्न सक्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला र यदि कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर टाइप गर्नुहोला। धन्यवाद।